हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद सिटौला हो।
अनि आज हामी कहाँ छौँ, के हुँदैछ?
आज हाम्रो अस्ट्रेलियाको क्यानबेरा स्थित क्विनबियन यो अभिभावक सङ्घको अध्यक्ष पनि म रहेको हुँदा यो वनभोज कार्यक्रमको आयोजना गरिएको छ।
हजुर
सबै नेपाली मूलका मान्छेहरूलाई हाम्रो नेपालीको मित्रता आत्मीयतालाई चाहिँ एउटा अस्ट्रेलियामा पनि यो दसौँ समुद्र पारी पनि यहाँनिर हामी चाहिँ एउटा नेपाली हौँ।
हजुर
नेपालीले चाहिँ एउटा हाम्रो एकरूपता छ, हामी सबै नेपाली को आत्मीयता छ र हाम्रो आफ्नै किसिमको गौरव छ भन्ने त्यही पहिचानको लागि पनि हामीले विशेष गरी हाम्रो कमिटीले यो आयोजना गरेका छौँ वनभोज कार्यक्रम।
हजुर, वनभोज, ए हजुर। अनि हाम्रो आजको उपस्थिति कति सङ्ख्यामा हुँदैछ?
हाम्रो करिब करिब 160-70 प्लसै हुने।
भन्छ आउने क्रम जारी छ बाबाआमाको।
आउने काम सबै जारी छ, आउँदै हुनुहुन्छ सबैजना।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर बाबाआमाको सङ्ख्या बढ्ने क्रम जारी छ। हामी अहिले क्विनबियनको एउटा सानो पार्कमा अवस्थित छौँ।
सबैजना यस कार्यक्रम एरियाभित्र आइदिनु होला। सबैजना आदरणीय नेपाली मूलका मान्छेहरू सबैजना, मैले हाम्रो आजको कार्यक्रम सञ्चालक सरलाई मैले यो माइक हस्तान्तरण गरेँ। सबैलाई नमस्कार है, नमस्कार।
नेपाली अभिभावक समाजका व्यक्तित्वहरू, हामी अब छिट्टै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आज हाम्रो यो पिकनिक कार्यक्रम अन्तर्गत नयाँ यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई स्वागत गर्ने, बसाइ अवधि पुरा गरेर नेपाल फर्कन लाग्नुभएका आदरणीय अभिभावकज्यूहरूलाई फेरि भेटौँला कार्यक्रम पनि हामी गर्न गइरहेका छौँ। हाम्रो पूर्वनिर्धारित समय हामी 3 बजे कार्यक्रम सुरु गर्छौँ भनेका थियौँ र 3 बजी पनि सकेको छ। अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि लान खोजिरहेका छौँ। यसर्थ यो पार्कमा, पल्लो पार्कमा रहनुभएका आदरणीय महानुभावज्यूहरूलाई कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुन म गोपाल बजगाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँ आमा बुवा जम्मा हुने क्रम जारी छ, सङ्ख्या बढ्दैछ हाम्रो। करिबन 50-60 जनाको आसपासमा उपस्थित भइसक्नु भएको छ।
हामी कार्यक्रमलाई थोरै औपचारिक थोरै अनौपचारिक मिश्रित रूपमा सञ्चालन गर्न गइरहेका छौँ। यदि हामीले फिटिक्कै औपचारिकता पुरा गरेनौँ भने पनि अलिकति हामी छरिन्छौँ, कार्यक्रमको उद्देश्यप्रति केन्द्रित हुन सक्दैनौँ। तसर्थ हामी थोरै औपचारिक रूपमा हाम्रा कार्यक्रमहरूलाई अगाडि लानेछौँ। अनि अर्को पिकनिक कार्यक्रम भएको हुनाले यो फेरि त्यस्तो औपचारिक भयो भने पिकनिक जस्तो पनि हुँदैन, रमाइलो पनि हुँदैन। त्यसैले यसलाई अनौपचारिकमा मिश्रित अथवा हामी हाइब्रिड मोडलमा यो कार्यक्रमलाई जोड्न गइरहेका छौँ। उपस्थित आदरणीय मेरा सम्पूर्ण व्यक्तित्वज्यूहरू, म गोपाल बजगाई काठमाडौँ ललितपुरबाट आजको कार्यक्रम सञ्चालन गर्नका लागि यस संस्थाका अध्यक्ष कृष्ण सरले मलाई अनुरोध गर्नुभएको हुँदा म यहाँहरूबिच आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हामीले यहाँ टेबल कुर्सीहरूको व्यवस्थापन गरेका छैनौँ। तसर्थ यो आसन ग्रहणलाई जो जहाँ छ त्यही नै आसन ग्रहण भनेर यहाँहरूले मानिदिनु पर्ने हुन्छ। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाली अभिभावक समाज का अध्यक्ष आदरणीय कृष्णप्रसाद सिटौला सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस समाजको कार्य समितिका विभिन्न ओहदामा रहनुभएका उपाध्यक्ष श्री झलक प्रसाद परसाईज्यू, त्यसै गरी उपाध्यक्ष श्री गोविन्द प्रसाद निरौलाज्यू, महासचिव माया पाण्डेज्यू, सचिव श्याम सुन्दर श्रेष्ठज्यू, कोषाध्यक्ष सुशीला फुयाल, उहाँ आज उपस्थित हुन सक्नुभएको छैन, उहाँको पारिवारिक कार्यक्रम रहेको हुनाले उहाँ आउन सक्नुभएको छैन, जानकारी मलाई प्राप्त भएको छ। सहसचिव श्री बासु सिगदेलज्यू, सहकोषाध्यक्ष श्री शम्भु पौडेल, सदस्य श्री अम्बिका बजगाई, सदस्य श्री रामशरण थापा, सदस्य श्री सानु थापा, सदस्य श्री राधिका बस्नेत, सदस्य श्री धनमाया पाठक सिटौला, सदस्य श्री ज्ञानेन्द्र रिजाल, सदस्य श्री सरिता खत्री, सदस्य म आफै, सदस्य माया खड्का, सदस्य गोकुल सापकोटा, सदस्य राजमाया कडेल, सदस्य डम्बर कडेल, सदस्य चन्द्रकला श्रेष्ठ, सदस्य केशव खड्का, सदस्य गणेश अधिकारी। यो 23 जनाको कार्य समितिका पदाधिकारीज्यूहरूलाई यहाँहरू जहाँ रहनु भएको छ त्यहीँ नै उपस्थिति जनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। का प्रतिनिधि आदरणीय मनिष थापा सरलाई म उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु र उहाँ सल्लाहकार पनि हुनुहुन्छ, ताली बजाएर उहाँलाई सम्मान गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रा हरेक कार्यक्रमहरूमा हाम्रा अग्रजहरूका अनुभवहरूलाई एउटा पाठ मानेर ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्ने, आदर गर्ने, उहाँहरूबाट धेरै कुराहरू सिकेर भावी पुस्तालाई एउटा सिङ्गो पाठशाला, अभिभावकहरू यस्ता हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू यस्ता अनुभवका धनी हुनुहुन्छ, उहाँहरूको अनुभव नै एउटा सिङ्गो विश्वविद्यालय हो। तसर्थ हामी हरेक कार्यक्रमहरूमा उपस्थित मध्येबाट ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने गर्छौँ। आजको यस कार्यक्रममा उपस्थित मध्येबाट महिलातर्फ ज्येष्ठ नागरिक आदरणीय ईश्वरी भण्डारीलाई हामीले चयन गरेका छौँ। उहाँलाई उठिदिन म अनुरोध गर्दछु र सबैलाई ताली बजाएर उहाँलाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी पुरुषतर्फ ज्ञानेन्द्र रिजालज्यू, उहाँलाई म उठिदिन म अनुरोध गर्दछु र ताली बजाएर उहाँलाई ज्येष्ठ नागरिकको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसपछि सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, बुवा आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, ससाना भाइबहिनीहरू, हाम्रा छोराछोरी, नाति नातिना, हामी अब अभिभावक पुस्ताका रूपमा यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रममा आज नयाँ आउनुहुने आदरणीय नव उपस्थित महानुभावज्यूहरू समग्रलाई यहाँ म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा शब्दद्वारा स्वागत गरिदिनु हुन यस संस्थाका महासचिव आदरणीय माया म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल प्रसाद बजगाई सर। यसै संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र सम्पूर्ण समिति सदस्यज्यूहरू, साथै यहाँ उपस्थित आदरणीय अभिभावकज्यूहरू, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, नाति नातिना, यस आजको दिन हामी यो वानियासा पार्क यो सुन्दर परिवेशमा, मौसममा, सुन्दर मौसममा हामी सबै उपस्थित भएका छौँ। यस उपस्थितिलाई आजको यो वनभोज कार्यक्रम जुन हुन गइरहेको छ, यसमा उपस्थित हुनुहुने सबैलाई म यसै संस्थाको महासचिव माया पाण्डे तथा यसै संस्था क्विनबियन नेपाली अभिभावक सङ्घको तर्फबाट हार्दिक हार्दिक शुभकामना साथै स्वागत गर्दछु।
उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई सारगर्भित शब्दद्वारा स्वागत गर्नुभएको छ। साँच्चै नै हामी माथिल्लो पुस्ताका मान्छेहरू र हाम्रा छोराछोरीले मुलुकमा लेखपढ राम्रो गरे, त्यस पछाडि यो ग्लोबल भिलेजको कन्सेप्टलाई अङ्गीकार गर्दै संसार अब साझा घर हो, मानिसहरूको साझा घर हो। यो भौगोलिक सीमाले केही समय बाँध्न सक्ला। हिजो हामी गाउँबाट सहर पस्दै गर्दा गाउँ रित्यो भनेर चिन्ता गर्थ्यौँ। अब सहरबाट हाम्रा केटाकेटीहरू विदेश गइरहँदा देश रित्यो भन्ने चिन्ता एकतिर छ र अर्कोतिर खुसी पनि लाग्छ, यो संसारका मान्छेहरू के गर्दैछन्, कहाँ पुगे, विज्ञान प्रविधिले कत्रो फड्को मार्यो, शिक्षाले कहाँ पुर्यायो मान्छेलाई, यी सबै कुरा बुझेर मान्छे छरिएर संसारका कुराहरू सिकेर आफ्नो मुलुकमा पुगेर फेरि आफ्नो मातृभूमिलाई सुन्दर बनाउन सक्ने अवसर सिर्जना पनि भएको छ। त्यसैले म चाहिँ त्यति धेरै दुखी पनि छैन र हामीलाई पनि यो ठाउँसम्म ल्याइ पुर्याउने यी हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू प्रति माया म्याडमले पनि कृतज्ञता व्यक्त गर्नुभएको छ, म पनि कृतज्ञता व्यक्त गर्छु। कहिलेकाहीँ हामी अस्ट्रेलिया जाँदैछौँ अथवा हाम्रा परिवारका मान्छेहरू, छरछिमेकका मान्छेहरू जाँदैछन् भन्ने गर्दा कहिलेकाहीँ खिसी टिउरी गर्नेको पनि कमी छैन। त्यो तेल भिसा लगाएर जान लायो भन्ने खालको कुरा, यसमा मान्छेले कथा लेख्ने, सिरियल बनाउने जस्ता अलिक खिसी टिउरीका कुराहरू पनि छन्। मैले चाहिँ भन्ने गर्छु के भने, तेल लाउने हाम्रो संस्कार भएर लाउने गरे, यहाँतिर क्रिम घस्छन्, पाउडर दल्छन्, त्यही गर्ने हो। र हामीले नेपालमा रहँदा पनि छोरी सुत्केरी हुँदा, बुहारी सुत्केरी हुँदा स्याहार्ने गरे होइन र? आज पनि स्याहार्दैनौँ र? अनि टाढा छन्, एकल परिवारमा छन्, संयुक्त परिवार छैन, अनि हाम्रो जस्तो कृषि युगमा यो आबद्ध छैन। एक वर्षको लागि एकचोटि खेती लाएर वर्ष दिन खानु पुग्ने यहाँ छैन। एक घन्टामा खेती लाउनुपर्छ, मिनटमा खेती लाउनुपर्छ। अनि त्यो ठाउँमा काम गर्ने छोराछोरीका नाति नातिना हाम्रा सन्ततिहरू हेरिदिनु पर्ने, तिनलाई स्याहार गर्नुपर्ने दायित्वभित्रै छौँ हामी। त्यस्तो तेल भिसा भनेर खिसी टिउरी गर्नुपर्ने र खिसी टिउरी भएको महसुस हुनुपर्ने जस्तो मलाई लाग्दैन। र यति हुँदाहुँदै पनि हाम्रो यो समाजले हामीलाई यसरी एकट्ठा गरेको छ, उपस्थित भएका छौँ। यो समाजले वनभोज लगायतका कार्यक्रमका साथसाथै हाम्रा नेपाली अभिभावकहरू जो नेपाली वातावरण, हावापानी र त्यहाँका जीवनशैलीमा रहनु भएको छ, यहाँको जीवनशैलीसँग अभ्यस्त हुन सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ यस्ता समाजले सामाजिकीकरण, सोसियलाइजेसन, यहाँको समाजमा पनि सोसियलाइजेसन हुन सक्ने किसिमको वातावरणका कुराहरू सिकाउने, यहाँ चाहिँ यस्तो छ है, यहाँको चलन यस्तो छ, रीतिरिवाज यस्तो छ, यी कुरालाई यहाँ राम्रो मान्छ, यी कुरालाई यहाँ राम्रो मान्दैन, अनि हामीले यहाँका मान्छेले राम्रो नमान्ने गतिविधिहरू चाहिँ सञ्चालन गर्दै गयौँ भने चाहिँ नेपालीहरू फेरि यस्ता रहेछन् भनेर हाम्रा छोराछोरीहरू भोलि यहाँ हेपिन्छन्। त्यसैले यो कुरामा सचेत हुनुपर्छ भन्ने जस्ता कुराहरू पनि यो संस्थाहरूको तर्फबाट, यहाँ अगाडिदेखि आएर बस्ने हाम्रा छोराछोरी भाइ बहिनीहरूको तर्फबाट हामीलाई ती किसिमका नलेजहरू पनि सेयर गर्दै जाने हो भने हाम्रो नेपालीको शान यहाँ पनि उच्च हुन्छ, यहाँ पनि नेपालीको गरिमा कम हुँदैन। यहाँ मैले सुन्ने गरेको छु, म 2023 मा आउँदाखेरिको सुनेको थिएँ, नेपालीहरू त्यति टाढाबाट आएर पनि आफ्ना छोराछोरीको कति ख्याल गर्छन् भनेर यहाँको आदिवासी मूलका मान्छेहरूले प्रशंसा गरेको पनि मैले सुनेको थिएँ। त्यसैले हामी आफ्ना कर्तव्यमा च्युत छैनौँ, हामी आफ्नो कर्तव्यमा अडिग छौँ। नेपाली पाठशालाका युद्ध भण्डारीज्यू कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई म अगाडि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले ताली बजाएर उहाँलाई सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हाम्रो यो वनभोज कार्यक्रम, यस्ता कार्यक्रम हामी किन गर्छौँ यहाँ भन्ने विषयमा अलिकति थोरै विचारहरू राखिदिनु हुन यसै समाजका उपाध्यक्ष आदरणीय झलक प्रसाई सरलाई म हार्दिक अनुरोध गर्दछु।
यस संस्थाका अध्यक्ष महोदय, यस संस्थाप्रति आस्थावान सबै नेपाली मूलका वा नेपाली समूहका यस समाजका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, उपस्थित अन्य मैले मान्नुपर्ने, मैले सम्मान दिनुपर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, खासमा हामीले यति बृहत हुन्छ भन्ने चाहिँ कल्पना हामीले गरेका थिएनौँ। अघिल्लो पिकनिक अर्थात् वनभोज कार्यक्रममा हामीले बढीभन्दा बढी 25 देखि 35 जनाको परिकल्पना गरेका थियौँ। त्यसमा हामीले 110 जनालाई सम्मान गर्न पायौँ। त्यसमा पनि कतिले यो पिकनिक भन्ने कुरा थाहै पाउनु भएन, हामी ग्रुपमा जोडिएका थिएनौँ, हामीले ग्रुप बनाएका थिएनौँ, त्यसले गर्दा पनि त्यो त्यत्रो व्यापक भएन। तर आज मैले यहाँ यति खुसी लागेको छ मलाई कि भर्खरै आउँदै गर्नुभएका धेरै आमा बुवाहरू हुनुहुँदो रहेछ। हामीलाई छोडेर जानुहुने धेरै नै जानुभयो। एक महिनाको बिचमा करिब करिब 40-50 जनाले हामीलाई छोडेर जानुभयो आफ्नो देश, हाम्रो देश नेपाल। र त्योभन्दा पनि बढी यहाँ आइसक्नु भएको रहेछ। तर के कारणले किन हामी यसरी यो भेट वा भेला हुन सकिरहेका रहन्छौँ वा परिचय गर्न सकिरहेका रहन्छौँ? वरतिर परतिर खासै 15-20 मिनटको बाटोको बिचमा हामी यति रहेछौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथी दाजुभाइ दिदीबहिनीहरूसँग अर्काको देशमा परदेशमा हाम्रा छोरा नातिहरूले गर्दा हाम्रो भेट जुन गराइदिए त्यसको लागि त धन्यवाद दिनै पर्छ।
र हामीलाई सम्झेर, हाम्रो समाजलाई सम्झेर भन्दा पनि नेपालीपनलाई सम्झेर उपस्थित भइदिनु भएकोमा ज्यादै खुसी लागेको छ।
अब म यहाँ छोटो मन्तव्यको लागि हामीलाई यस्ता कार्यक्रम हुँदा बार बार सहयोग गरिरहनु हुने नेपाली पाठशाला का आदरणीय मनिष थापा सरलाई म छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। मनिष थापा सर।
नमस्कार सम्पूर्ण अभिभावकहरू र सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई। यतापट्टि अब कुरा गर्दाखेरि यो सेकेन्ड पिकनिक यहाँ चाहिँ अभिभावकहरूको यो चाहिँ भव्य रूपमा यसरी चाहिँ सफल भइरहेको देख्दाखेरि चाहिँ एकदम खुसी लागेको छ। पहिलो पिकनिक राम्रै भएको थियो, सेकेन्ड पिकनिक अझ यो भव्य हुँदैछ। अब यस्तै तरिकाले अगाडि बढ्दै गर्ने हो भने त क्विनबियनको यो अभिभावक समुदाय चाहिँ झन् अझै माथि अझै चाहिँ धेरै र अझै सक्रिय भएको देख्दाखेरि चाहिँ धेरै खुसी लागेको छ। अब यसमा चाहिँ पिलरको रूपमा रहेको चाहिँ हाम्रो अध्यक्ष अङ्कल हुनुहुन्छ र अरू सबैजना जो जो यहाँ जोडिनु भएको छ सबैजना चाहिँ यसरी चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ मिलेको समयमा चाहिँ आउने, एकअर्कासँग चाहिँ भलाकुसारी गर्ने, कतिपय कुराहरूमा चाहिँ यहाँ विदेशमा आइसकेपछि चाहिँ मेन्टल स्ट्रेस पनि हुनसक्छ कतिजनालाई, होइन? मानसिक अवस्था पनि कहाँ के भइरहेको हुन्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि एकअर्कासँग आउने, पार्कमा आउने, भेट्ने, कुरा गर्ने, त्यस्तो गर्दाखेरि पनि तपाईँहरू आफैलाई सहज हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि गर्नुहोला। क्विनबियन नेपाली सोसाइटीलाई पनि रिप्रेजेन्ट गर्दै र क्विनबियन पाठशालालाई नै रिप्रेजेन्ट गर्दै हामीले चाहिँ केही सहयोगहरू गरिरहँदा र गरिरहन पाउँदाखेरि हामी धेरै खुसी छौँ। धन्यवाद।
धन्यवाद मनिष सर। म अब हाम्रो बाँकी कार्यक्रम हामीले आफ्नो नाम थर र हामी नेपालका सबै नेपालबाट आएका हौँ, नेपालको कुन ठाउँबाट आएका हौँ, हाम्रो नाम र आफ्नो चाहिँ नि ठेगाना भनेर संक्षिप्त परिचय दिनेछौँ।
यहाँनिर आइदिनु न यहाँ।
म आफूबाट सुरु गरेर यो माइक चाहिँ माइकलाई आफ्नो सकेपछि घुमाउँदै घुमाउँदै ल्याएर हामी यहाँ टुङ्ग्याउनेछौँ, कृष्ण सरकोमा आएर टुङ्ग्याउनेछौँ। नमस्कार, मैले अगाडि पनि भने म गोपाल बजगाई, नेपालको काठमाडौँ ललितपुर जिल्लाको धापाखेल भन्ने ठाउँबाट यहाँ आएको हो। म 2023मा आएको थिएँ र अहिले दोस्रो पटक यहाँ आएको चाहिँ 8-9 दिन मात्रै भयो। अहिले यति नै परिचय राखेँ।
चितवन भरतपुरबाट आएको, जाने बेला नि भयो 2 हप्ता।
देवी शर्मा, म नेपाल ललितपुरबाट आएको हो।
मात्रै।
नमस्कार, मेरो नाम सरस्वती कटुवाल, म धनकुटा जिल्लाबाट आएको, एक महिना भयो जम्मा आएको चाहिँ।
इन्दिरा सापकोटा।
यता यता पछाडि।
यत्तिकै मात्रै। नमस्कार, मेरो नाम चाहिँ प्रवीणा सुब्बा हो, म धरानबाट आएको।
नमस्कार, मेरो नाम श्रीमान तामाङ लामा, म नुवाकोट किस्पाङ 5, हाल काठमाडौँ।
नमस्कार, मेरो नाम सुरेन्द्र थापा, तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारा।
म मोहन उपाध्याय।
नमस्कार, म गोकुल सापकोटा, मेरो घर काभ्रे।
नमस्कार, गिरिराज निरौला, घर चाहिँ हाललाई नेपाल इनरुवा 5 सुनसरी।
गणेश बहादुर अधिकारी, म तनहुँ जिल्ला भानु नगरपालिका 11 नम्बर वडाबाट म अगाडि आउनु।
मेरो घर बङ्गलामा।
मेरो नाम सरस्वती अधिकारी, काठमाडौँ समाज।
सम्पूर्णमा नमस्कार, मेरो नाम रुद्रबहादुर छेत्री, म नेपाल पोखराबाट र अहिले 15 दिन भयो म यहाँ आएको।
नमस्कार, म ध्यान श्रेष्ठ, काठमाडौँ चन्द्रागिरी नगरपालिका।
नमस्कार, निरु उपाध्याय, कलङ्की, काठमाडौँ।
नमस्कार, मेरो नाम सावित्रा निरौला, म काठमाडौँ कपनबाट आएको।
नमस्कार, म वृन्दा सिग्देल कपनबाट आएको।
सम्पूर्णमा नमस्कार, म चन्द्रकला श्रेष्ठ कलङ्कीबाट यहाँ आएको हो र भोलि जाँदैछु।
सम्पूर्णमा नमस्कार, म लक्ष्मी न्यौपाने, नवलपरासी देवचुली नगरपालिकाबाट आएको।
नमस्कार, म बारा जिल्ला कलैया हो, हाल काठमाडौँमा हो।
नमस्कार, म ललितपुर स्वयम्भूबाट यहाँ आएको अब 5 महिना भयो, अब 1 महिना बसिन्छ अझै।
हेलो, सम्पूर्णलाई सम्पूर्ण फेरि पनि नमस्कार। म नवलपरासी, मेरो नाम तेजप्रसाद न्यौपाने। नमस्कार, म गोविन्द प्रसाद निरौला, काठमाडौँबाट।
रामशरण थापा, सबै नमस्कार। अहिले म पनि हिँड्दैन होला लागेको छ।
सबैजनालाई नमस्कार। म चोरमारा नवलपरासी नवलपुर चोरमाराबाट आएको हो। 3.5 महिना भयो बस्ने, जाने पनि निधो भएको छैन।
नमस्कार, म सानो थापा हो। हामी उता ललितपुर जिल्ला बस्छौँ। आएको अब 5-4 महिना पुग्यो, अब फागुनमा हामी पनि जान्छौँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी भण्डारी हो।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम माया खड्का हो। म भर्खर अस्ट्रेलिया आएको 1 महिना भयो। धन्यवाद।
नमस्कार, मेरो नाम अम्बिका बज्राई हो। म ललितपुर झापाबाट आएको हो। अब 2 महिनाको बसाइ छ। हजुर, सबैमा नमस्कार। मेरो नाम सरिता खत्री, नवलपरासी अब जाने माघ 21।
सम्पूर्ण मेरो प्यारा दाजुभाइ दिदीबहिनी, मेरो आमा बुवाले हुनुहुन्छ होइन, सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ राजु माया कडेल, गोर्खा नगरपालिका वार्ड नम्बर 5।
नमस्कार, मेरो नाम मिना श्रेष्ठ, काठमाडौँ।
नेपाली अभिभावक समाज, अहिले मेरो मम्मी पनि हुनुहुन्छ यहाँ, र उहाँले गर्दाखेरि चाहिँ मेरो ठुलो छोरीले पनि थुप्रै साथीहरू बनाएको छ र मेरो सानो बाबुले पनि धेरै माया र स्नेह पाएको छ। त्यसकारण म यो संस्थाप्रति धेरै नै कृतज्ञ छु र यो संस्थामा सधैँभरि आज आबद्ध हुनेछु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम ज्ञानेन्द्र रिजाल, नेपालमा 4 नम्बर प्रदेश गाउँसाथी 2।
नमस्कार, म बासु सिग्देल, सिन्धुपाल्चोक जिल्ला मेलाम्ची नगरपालिका जन्म। अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिकामा बस्छु, काठमाडौँमा। यहाँ आएको 4 महिनाको रनिङमा हिँडिरहेको छु।
बेराको गिलमोरमा बस्छु। मेरो परिवारहरू आउनु भएको छ। सबैजनाले लास्ट टाइम पनि हामीले यस्तै प्रोग्राम गरेका थियौँ र त्यति धेरै उपस्थिति थिएन, तर आजको उपस्थिति चाहिँ धेरै राम्रो।
धन्यवाद अवसरको लागि। आदरणीय बुवा आमा सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ राजन नेपाल, म चाहिँ नेपाल भक्तपुरबाट।
राम्रो रहोस्, सबैको सुख शान्ति र समृद्धि मिलोस्। मेरो नाम कृष्ण प्रसाद सिटौला, घर जाउलाखेल, काठमाडौँ र ललितपुर भनौँ न, काठमाडौँसँग सँगै जोडिएको जिल्ला। म यो क्विनबियन अभिभावक सङ्घको अध्यक्ष। भनिन्छ नि, यो सबैजना एउटा आत्मीयताका छौँ, रमाइलो गरौँ। यो मन त मेरो नेपाली हो। हामी सबै नेपाली आत्मीयता जोडौँ, आनन्दसँग बसौँ र अनि सधैँ हाँसी खुसी रहौँ। जहाँ गए पनि यो मन त मेरो हो।
अनि आजको यस वनभोज कार्यक्रमलाई सफल बनाउनका लागि आफ्ना कतिपय हामीले भाग लगाएर हजुरले यो व्यवस्थापन गरिदिनु होला, हजुरले यो व्यवस्थापन गरिदिनु होला भनेर जिम्मा लगाएका र जिम्मा नलगाउँदाखेरि पनि स्वतःस्फूर्त रूपमा यहाँ विभिन्न परिकारहरू ल्याएर आजको पिकनिकलाई सफल बनाइदिनु हुने सम्पूर्ण मेहनती हातहरूलाई, मिष्टान्न परिकार बनाउने हातहरूलाई हामी आयोजकका तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। अब हामी लाइनमा लागेर यो खानपिनको कार्यक्रम गर्नेछौँ। पिकनिकको मुख्य उद्देश्य यो खानपिन र यस पछाडि हामी मनोरञ्जनात्मक कार्यक्रममा अगाडि जोडिनेछौँ।
के छ वनभोज मिठो हुँदैछ खानेकुरा? माम खान जाने आऊ।
सेल्फो के खाएको? दही खाएको? ए यम्मी छ।
खाना लिन बाँकी महानुभावहरू कोही हुनुहुन्छ भने खाना लिइदिनु होला।
म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्यामसुन्दर मान श्रेष्ठ र चन्द्रकला श्रेष्ठको निकट भविष्यमै नेपाल प्रस्थानको कार्यक्रम रहेको छ। त्यसैले आज हामी उहाँहरूलाई फेरि भेटौला कार्यक्रम अन्तर्गत आजलाई यो क्विनबियन अभिभावक समाजको तर्फबाट शुभयात्राको कार्यक्रम यहाँबाट संस्थाको तर्फबाट विदाई, शुभयात्रा र फेरि भेटौँलाको कार्यक्रम रहेको छ। उहाँहरूलाई म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो क्विनबियन अभिभावक समाजका आदरणीय अध्यक्षज्यू, उहाँहरूलाई शुभयात्रा भनिदिनु हुन र विदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो समाजको एकदमै मिलनसार र सहयोगी भावनाका मान्छे हाम्रो श्याम सुन्दर मान श्रेष्ठज्यू र चन्द्रकला श्रेष्ठज्यूको विदाईले हामीलाई एकदमै दुखित बनाएछ।
धन्यवाद सर। श्याम सुन्दर मान श्रेष्ठज्यू र चन्द्रकला श्रेष्ठज्यूको अस्ट्रेलियाको बसाई पक्कै पनि सुखद रह्यो र उहाँहरू निकट भविष्यमा नेपाल फर्कँदै हुनुहुन्छ। त्यो यात्राको शुभयात्रा भन्न चाहन्छौँ हामी समस्त
हाम्रो उहाँ वकिल साहब है, हाम्रो वकिल साहब पनि हो।
आफ्ना जिम्मेवारीमा रहनुभएकै छ।
उहाँ हाम्रो उपसचिवज्यू हुनुहुन्छ, महिला विकासको हाकिम हुनुहुन्थ्यो।
धन्यवाद।
हाम्रो उहाँ हाम्रो चन्द्र
अनि हामी नेपालका विभिन्न भूभागमा रहेका मान्छे आज यहाँ क्विनबियनमा भेला भएर वनभोज गरिरहँदाखेरि यो फोटोलाई पनि हामीले यसो ग्रुप फोटो खिचेर समूहमा राख्ने, उहाँ फलानु हुनुहुन्थ्यो, उहाँ फलानु हुनुहुन्थ्यो, उहाँ फलानु ठाउँबाट आउनुभएको थियो, हामी यहाँ भेटघाट गरेका थियौँ भन्ने स्मरण ताजा राख्नको लागि हामी यो ब्यानरलाई पृष्ठभूमिमा राखेर समूहमा फोटो खिच्नेछौँ। सम्पूर्ण महानुभावज्यूहरूलाई यहाँ समूहमा फोटो खिच्नलाई उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चिज भनौँ त चिज।
धन्यवाद सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा र यस्तै भिडियोहरूको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। Thank you so much.